Welcome to Latika B. Well, I never thought I would ever post this video, but this is the final field chapter of my forestry degree, and I did not want this memory to go in vain. But the twist is, this is a failed vlog. Watch this video to know why I call this one a failed vlog. So hi people, welcome back to my YouTube channel. This is once again Latika B with you, and today is 24th May, Friday, and it is currently 7 p.m. and I'm about to leave for college. Well, I had no intention to vlog today, but when I got ready and saw myself in the mirror, my outfit was kind of giving, so I thought of vlogging. Well, a stupid reason, but valid, okay. And we have graded field training going on for our 7th semester. And today is day 3rd of that training, so it'll be kind of a fun vlog, I guess. Walking ulto is more relaxing than walking सिधा.
अन्त सिधा नै ठिक हुन्छ।
होइन, यस्तो उल्टो हिँडेपछि कस्तो आनन्द आउँछ कि उकालो देखिन्न।
म फर्स्टमा थियो अहिले हान्छु अनि।
You first, you first.
Yes, this is आउँदैछ फर्स्टमा थियो अरे।
First, is it first? हेलो, नमस्ते। भोक लाग्यो, खाना खानु पर्यो। लाइन।
अरे।
खाँदैछौँ साथी।
मिठो, मिठो,
मिठो, मिठो, मिठो।
त्यसपछि रबिनहरूसँग भेटेँ, त्यो गएर अनि फेरि
गाइज, आज हाम्रो डे 3। आज हामी same plot, sorry, same compartment but different प्लटमा जाँदैछौँ। हामी दुईजना चाहिँ अगाडि आइसक्यौँ प्याक, पछाडि गाइजहरू चाहिँ एकदम ढिलो लोसे। हाई गाइज, खै सुन्दै सुन्दैन नि त।
Hi, Milan.
Hi, Latika. Welcome to your vlog.
Welcome to my vlog.
Welcome to your vlog.
सबैमा नमस्कार। हाम्रै नानी प्रज्ञा पौडेल यो चैत वैशाखको गर्मीमा, ए जेठ हो क्या, एकदम गर्मी धान्न नसकेर आफ्नो तापक्रमलाई रेगुलेट गर्न, नियन्त्रण गर्न हाइबरनेट गरेकी छिन्।
Open hibernation. अहिलेसम्म यो संसारले यस्तो ओपन हाइबरनेसन नदेखेको थिएन।
आजदेखि उनले एउटा इतिहास रचेकी छिन्।
1500को एलिभेसनमा भेटियो प्रज्ञा पौडेल। जलवायु परिवर्तनको असर यहाँ तलतिर डढेलो लागेको छ। हामी अहिले 1500देखि 1600 मिटरको अल्टिट्युडमा छौँ। यहाँ हामीले आज नौलो कुरा भेटेको छौँ। यहाँ चाहिँ हामीले 100 मिटरको अल्टिट्युडमा भेटिने प्रज्ञा पौडेललाई यसरी लखतरान अवस्थामा भेटेको छौँ। यो चाहिँ जलवायु परिवर्तनको गहिरो असर हो। अब हामीले जलवायु परिवर्तनलाई आवाज उठाउनुपर्छ साथी हो, साथी हो, आवाज उठाउनु।
876।
Day 3.
Elevation 1539. 1539। अब फेरि ऊ भन त, नथिङ, इस्टिङ, इस्टिङ फेरि।
467 है।
सबजना यहाँ नाची नाची इन्भेन्ट्री सक्यो।
नाची, नाची। एउटा चाहिँ फेरि बाँदर जस्तो छ। रमाइलो हेरेर आयो कि यिनीहरूले। साँच्ची उडेर जाने कि।
I don't know how I'm going down the slope.
ल, त्यसैको माथि छौँ हामी।
I'm scared. Why?
फिल्ड भनेर चटपट खाइरहेको छन्। यो सब जानकारी सरलाई चाहिँ गइयोस्। यसको साथसाथै हाम्रो यो चटपट बनाउने बिल यहाँ रहेको छ। अगाडि उता खान पाइन्न कि भनेर
पातलो रहेछ, पुरै हालिदिउँ।
गाइज, हामी चाहिँ चटपट खान लाग्यो होइन, सकिन लागिसक्यो, तर त्यो हाम्रो काम गर्ने लेबर साथीहरू चाहिँ गर्दै हुनुहुन्छ भएन। कृपया देख्न उहाँ क्यामेराम्यान जल्दी उधर फोकस। ओए लेबर साथी हो, ओए हाई गरिदेऊ।
टुक्रो लग्यो फेरि।
अब सर्कुलर गर्दाखेरि के गर्नुपर्छ? टोटल एरिया भने के हो? पाइ स्क्वायर होइन? 100 by 3.14 गर।
Okay. So after this exact video clip, I got sick, followed by a week of sickness. So this video continues from the last day, which is the 9th day of OP field training. Like an hour ago, something hit me that today is last day of our last field trip of BSc Forestry. So I'll be vlogging whatever I can. So I hope you enjoy it. Bye bye.
यहाँ काँक्रो गाजर टक्क लगाएर यहाँ अवस्था म्याम हुनुहुन्छ यहाँ लतिका खाँदैछ, राजन हात धुँदैछ, के गरेर आयो। यहाँ हाम्रो खाना खाने सबै कुरोको लिड हो। यहाँ मेन्यु भनिदेऊ, आजको मेन्यु भनिदेऊ।
भात दाल तरकारी मासु।
साउट आउट आदित्य, आदित्यको च्यानललाई फलो गर्नु होला।
Yes, follow me.
Kritika के खाँदैछौ? What is there? Cocktail.
लसुन चाहिँ थिचथिच पारे मात्र हुन्छ कि पिस्न पर्दैन।
हल्का हल्का थिच, थिच्न चाहिँ हल्का थिच, धेरै मसिन नगर तर।
यति गर्दै गर्न अनि पैसा हाल्दै गरौँला।
के
को लागि पिसेको लसुन एलिसा?
मासुमा पेस्ट।
मासुको लागि?
यस, मासु मिठो हुन्छ नि यो राखेको।
लतिका, हामी चाहिँ मासुको लागि चाहिँ अदुवा अनि लसुनको पेस्ट बनाउँदैछौँ।
यो पनि यो पनि
त्यही भएर चाहिँ निमा र मैले चाहिँ लसुन अदुवा गर्दैछौँ। उसले चाहिँ पिसिन्छ त आमा त लसुन भइरहेछ।
त्यतिकै हाल्दैन होला नि त।
कस्तो फिल भइरहेछ नि? राम्रो रमाइलो भइरहेछ त, जुन लास्ट टुर हो नि अब त हाम्रो त रमाइलो भइरहेछ मलाई चाहिँ।
होइन, म गरिहाल्छु।
मासु हालेपछि के मासुलाई पनि छुट्याउनु पर्यो, यसलाई पनि छुट्याउनु पर्यो।
हाम्रो भुँडी उमालेको भाँडो हो, यसैमा हामीले खाना पकाउने हो। अब भेजिटेरियनहरूलाई नगनाओस् भनेर हामी मिचिराखौँ।
भनेर हामी सरसफाइ गरेर
म फेरि भेजिटेरियन त होइन, फेरि अर्काको लागि म सोच्ने बानी छ मेरो।
आज हामीले यो तिमीहरूको कम्युनिटी फरेस्ट्रीको यो चाहिँ अथवा अर्को वाइल्ड लाइफ सम्बन्धी जुन हाम्रो भिजिट थियो, धापसम्म जाने, त्यहाँको चेक ड्यामहरू हेर्ने, त्यो कुराहरू चाहिँ हामीले हेऱ्यौँ, सबै तपाईँहरूलाई देखायौँ। अनि अब अहिले चाहिँ रमाइलो गर्ने प्रोग्राम सुरु भएको छ। हामी चाहिँ यो मूलखर्क भन्ने ठाउँमा छौँ। नाचगान उता सुरु भइरहेछ, उता पकाउने कुरा उता सुरु भइरहेछ होइन। यता चाहिँ बहिनीहरूले गरिरहनु भएको छ।
रमाइलो छ, एकदमै रमाइलो छ। हामी यो रमाइलोको बिचमा अब सुरु हुन लागेको छ, बेलुका विशेष रमाइलो गर्ने आजको प्रोग्राम छ। मलाई लाग्छ रमाइलो हुन्छ। Thank you बहिनी।
हाम्रो चाहिँ टिमको नाम छ एमएमसी, माझ्ने, मस्काउने, चम्काउने।
ए गुड, त्यसको म्यानेजर चाहिँ म हो नि फेरि।
म चाहिँ उसको असिस्टेन्ट हो।
किलिम चट बनाउनु।
मलाई यो गाजर साजरको रखवाला पनि राखेका थिए।
मैले किलिम चट बनाएर लिएर आएको छु यो भाँडो, किलिम चट बनाएर।
बचाएको छु मैले।
यस्तो कसले चम्काउँछ यस्तो छ भाँडा।
अनि अब यसपछि चाहिँ मैले अचारको लागि सामानहरू लुकाउने पनि काम गरेको थिएँ, नलुकाएको भए अब केटाहरूले सकाइहाल्थे। त्यो बचेको छ।
उसले गाजर पनि लुकाएछन् है तिनवटा पर्सनल।
त्यो पर्सनल्लीको कुरा छोडिदिएँ मैले, त्यो हल्का अलिकति त चोरको साथी बिरालो त हुन्छ।
साजनले आज यति मजाले भुँडी धोएको छ नि है, म यता बसेर भन्छु। यही हो साजन, यति मजाले भुँडी धोएको छ आज भुँडी खाने मान्छे। हजुर सर।
कम्युनिटी फरेस्ट्रीको टुरको आज लास्ट डे, हामी यहाँसम्म आइपुगेका छौँ। We enjoy. यहाँको वातावरण पनि एकदम राम्रो छ। The way you learn is very appreciative र learning is a fun, is a part of the fun. र हामीले सिकाइ पनि भयो, रमाइलो पनि भयो। तिमीहरू आफैले खाना प्रिपेरेसन गरिरहेछौ, हामी पनि संलग्न भएका छौँ। It's a partnership approach. Thank you very much. Thank you very much.
हामी यहाँ मुलुक खर्कमा फोर्थ इयर बिएससीको 16th ब्याचको चाहिँ वाइल्ड लाइफको प्रोटेक्टेड एरिया म्यानेजमेन्टको चाहिँ प्र्याक्टिकल गर्नलाई चाहिँ यहाँ हामी जम्मा भएका छौँ र बिहानतिर हामी प्र्याक्टिकलहरू हिजोदेखि सकाएर अहिले चाहिँ अलि रमाइलोतिर विद्यार्थीहरू लागेका छन्।
यो चाहिँ मैले चेन्ज गरिदिएँ, भइसक्यो।
ल, स्टार्ट भइसक्यो कम्पिटिसन है।
होइन, कसले बढी खान्छ एक एकवटा भयो, 1 1 पोइन्ट।
खानियो।
3, Latika 3, Pratik 1।
नमस्कार, मैले क्लियरली जितेँ, धन्यवाद। 3-3, but I am just a girl, so म जितेँ। ल, this is a winning piece. Thank you so much.
मेरो हातमा तिनचोटि जान्छ रे।
म चाहिँ हेरेको हेरेँ। खाइसकेपछिको एक्सप्रेसन।
बिरालो।
रमाइलो भइरह्यो, खसी ससी काट्यो, ठिक छ, अल गुड।
हाम्रो तिनजना बहिनीहरू माथि धाप गएछन् गरे म्याडम, होइन, साँझ आउँछन् गरे पछि।
राम्रो छ संस्कार। म्याम सरलाई सबैलाई नमस्कार।